हुन्छ।
पुरा गर्मी छ साथीहरू। ब्ल्याक कफी बुढालाई लगेर बिहानै उठ्ने बित्तिकै चाहिँ म फ्रेस हुन्छु, अनि त्यसपछि चाहिँ कफी लगेर बुढालाई दिन्छु होइन, रुममा लगेर। यता आउन भनेको मान्दैन। ल यो चाहिँ मिलाउने हो, तन्ना अर्को गरेर मिलाइदियो हुन्थ्यो नि त। त्यसलाई तन्ना चाहिँ कफी। अनि त्यसपछि चाहिँ तन्ना मिलाउनुको लागि त यो गर्नु पऱ्यो नि त हौ, तन्ना चेन्ज गर्नु पऱ्यो, बेड कभर ल्याइदिउँ।
अहिले भरे गर्छु।
हँ, भरे त ड्युटी गइसकेपछि। यहाँ पढ्नु लाग्यो भने हा हु गरेर गर्दैछ। यो 13-14 वर्ष पुगेको मान्छेलाई पढ्नु भनिराख्नुपर्छ। म बिमारी भएपछि यिनीहरू कम खुसी हुन्छ त आमामामा। अनि साथीहरू हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा रेबिका फ्यामिली ब्लगमा। अनि साथीहरू मैले चाहिँ हिजोबाट मेरो रुटिन पनि चेन्ज भइसकेको छ। मैले चाहिँ कफीको सुरुवात होइन, मैले चाहिँ बन्सिलामबाट सुरुवात गर्छु। बिहानको सुरुवात चाहिँ यसरी भिजाएर राखेको थिएँ, यसरी ल्याइदो भएछ। यो चाहिँ खानुपर्छ, घुँडा दुखेको जाति हुन्छ अरे। अनि मैले चाहिँ होम थेरापी तेल पनि युज गर्दैछु हिजोबाट चाहिँ होइन। यो अहिले 3 दिन भयो है, ए 2 दिन। मलाई एकदम गाह्रो लाग्छ, यस्तो हुँदो रहेछ।
भर्खर तल मुनि देखाउनु न हौ। आँखाले हेर्छ है।
के अरे? पहिलाभन्दा बेटर। अनि त्यसपछि आउने बित्तिकै होमवर्क गर्नुहुँदैछ। नानी पनि स्कुल जानुभएको थिएन आज। नानी चाहिँ होमवर्क गर्दैछ आज।
मी पनि बेटर छ।
खाजा खानुभन्दा अगाडि होमवर्क कम्प्लिट है। आहा, So nice.
मम्मीले पढ्यो। मैले अब लास्ट अब दुईटा अहिले एउटा मात्रै भयो।
अनि
अनि ठिक 8।
ल ल ल, ओ सो नाइस। ल छिटो खाजा बनाउँदैछु म चाहिँ साथीहरू है।
के भात
एलिनको भात भुटेको आलु छ, अघि भुटिदिएको आउनुभन्दा अगाडि नै मैले दिन्छु।
मी चाहिँ
साथीहरू म त्यतिखेर बच्चाहरूले स्कुलबाट लिएर आइसकेको छु। बच्चाहरू चाहिँ आउने बित्तिकै होमवर्क गर्दैछ, किनभने आज खै के भयो गयो, आकाश खै प्रलय भएछ। अनि त्यही भएर होमवर्क नभए त खाजा खाएर मात्रै होमवर्क गर्ने, आज चाहिँ खाजा खानुभन्दा अगाडि नै होमवर्क सक्ने। अघिदेखि बोलाएको बोलाइ छु, आउँदैनन् कोही पनि। अनि बच्चा चाहिँ मेरो नातिनी चाहिँ बिमारी हुनुहुन्थ्यो होइन, आज स्कुल पठाएको थिइनँ, हिजोको होमवर्क कम्प्लिट गर्दैछ। किन प्रेसर गर्ने भनेर अलिकति रुगा मर्की खोकीहरू लागिरहेको थियो, तापहरू लागिरहेको थियो क्या, ज्वरो आउनु जस्तो भएर। अनि त्यही भएर मैले स्कुल पठाएको थिइनँ है साथीहरू। मैले चाहिँ करेन्ट चाउचाउको झोलमा भेन्डी पनि लामो लामो गरेर लगाएको छु। मलाई भेन्डी चाहिँ यसरी भेन्डी खानु अरे क्या, त्यो भेन्डी धेर खायो भने चाहिँ त्यो हुन्छ नि हड्डीमा भएको लिक्विडहरू चाहिँ त्यसलाई अलिक डेभलप गर्छ अरे नि, त्यही भएर भेन्डी खाएको खाइछु। यसरी मैले चाहिँ सुप खाँदैछु मैले करेन्टको। यहाँ चटपटे उता पनि छ, यहाँ नानीहरूलाई ल्याइदिइरहेको छु, म पनि अलिकति खान्छु। अब चाहिँ म खान्छु खाजा। आजको खाजा चाहिँ यही छ दिउँसो। मैले पनि आएर चटपटे खानु। होमवर्क सिद्धियो, सक्यो कम्प्लिट एकदम। ल अब इक्जाम आउनु 10 डेज, आफ्टर 10 डेज त इक्जाम हुन्छ।
होइन नि, 29 र 31 अनि असोजको
कहिले त त्यस्तै लाइक 15 डेज जस्तो छ नि त बाँकी, त्यतिमा त तिमीहरूले कम्प्लिट गर्नु पऱ्यो नि अगाडिदेखि नै।
अनि 10 डेज चाहिँ बाँकी छ।
यो अन्तिममा हुन्छ।
भदौ र असोज।
अनि इक्जाम छ, इक्जाम आउनुभन्दा अगाडि नै पढ्यो भने दिमागमा आउँछ। त्यो इक्जाममा रेटेर के गर्नु। प्रार्थनालाई आजदेखि एकदम पढाउनु छ। मेरो हेल्थ
साइन्सको चाहिँ आउँछ आइभरी
अन्त मेरो हेल्थ कन्डिसन अलिकति बिग्रेको कारणले गर्दा नातिनी नपढेको 10-15 दिनै भइसक्यो साथीहरू है।
बिग्रेको छ।
कति कहाँ पढाइ पढिसक्यो होला, होमवर्क मात्रै गर्ने जाने भइरहेछ। अब चाहिँ म के गरेर जसरी भने घोडा धस्तरेर भए पनि मरेर भए पनि बनाउनु पर्नेछ आफ्नो नातिनीको इक्जाम है। अलिक तल गयो, यता आऊ नानी, पानी पर्छ, तिमी जाऊ त उता भएन, तान्न अलिक भित्र, त्यो झर्न, अलिक भित्र खाँतियो, त्यो झर्छ त तल, ढुङ्गा लगा त्यहाँ। लु यता आइज, पानी पर, पानी पर, फेरि भर्खर लु खै यता। ए नआउँछ रे, हिँड हिँड हिँड, भरे भरे तल पनि धु, एलिन तल लगेर बाथरुममा, एलिनलाई ड्रेस धुनु लाग्यो बाथरुममा, बाथरुममा कुर्छ। सारनलाई यहाँ टाक्स दिँदैछु आज त, यसरी दिएन भने त साथीहरू धुँदै धुँदैन होइन। म पनि बिमारी छु नि त, यहीँ बस्नुपर्छ यसरी है। यहीँ हिजो लुगा धुनु सिकाउँदैछु, प्यारनको त सबै भित्र आउने पनि लुगा धुनुपर्छ मैले घिस्री घिस्री। अब अहिले धारा आइरहेछ धु भनेर मैले हातमा राखिदिएपछि मजा अनि धुनु पऱ्यो नि त, सिक्नु पऱ्यो नि त। एलिनले त केही पनि नसकेर आएको, खालि गाउँ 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 डुल्ने, खाँदो खाने, राति आएर सुत्ने, खातेको लाइफ जिएर आएको।
होमवर्क पनि नगर्ने।
अहिले अलिक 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 तैनमा ल्याउँदैछु मैले, लाङ लाङ लुङ लुङ गर्दै भए पनि, तर यिनीहरूलाई तैनमा ल्याउँदा ल्याउँदा आफै नै च्याट हुने बेला भइसकेको छ। मजाले साथीहरू गरम मसला लाएर जिरा लाएर मेरो बुढाले चाहिँ दन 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 दिँदै हुनुहुन्छ सिलौटामा। मासु छ होइन, यो चाहिँ हामी प्यारनको मासु, लोकल मासु त्यति साह्रो मन पराउँदैन, लोकल कुखुरा जस्तै हुन्छ यहाँ चाहिँ। म चाहिँ आज ओट खानु पऱ्यो भनेर ओट्स बनाउँदैछु यहाँनिर। खानाको रूपमा चामलको साटो चाहिँ यही बनाउँदैछु। अलिकति वेट पनि लस गरौँ भनेर। अनि कहिले चाहिँ बिर्सिहाल्दछु, खानै पकाइहाल्छु कि, अनि सम्झेँ भने चाहिँ यसरी बनाउँछु। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ मैले चाहिँ यहाँनिर खाना एकछिन बनाउँदैछु। यसरी चाहिँ पहिलोचोटि खाएको आज चाहिँ खानाको साटो। मेरो साथीले चाहिँ वेट लस हुन्छ, त्यो जौको पिठो होइन दानाहरूको नै खाना जस्तो बनाएर खाने भन्नुहुन्थ्यो फापरहरूको। मैले मेरो घर अगाडि रहेन रहेछ, सोधेको थिएन। अनि यहाँ चाहिँ मैले फेरि खाना पनि बनाइसकेको थिएँ, मेरो पनि रेडी भइसकेको छ। अनि उता छोपेर राखिरहेको छु अनि बच्चाहरूलाई दिँदैछु। यो मेरो नातिनीले चाहिँ प्रार्थनाले चाहिँ खानै खानु मान्दैन क्या, यसरी खुवाउनै पर्छ मैले, नभए त खानै मान्दैनन्। यतिखेर चाहिँ मैले मेरो लागि खाना रेडी गरिसकेको छु साथीहरू। अनि मेरो लागि चाहिँ यहाँनिर छ आज त्यही कुखुराको मासु प्यारेन्टको। यो चाहिँ ठुलो कुखुराको मासु, यसलाई त सिटी लागेर मात्रै पाक्छ है। सिटी लगाएर मजाले बनायो भने चाहिँ एकदम टेस्टी रस हुन्छ। अनि मेरो लागि चाहिँ त्यही कुखुराको मासु छ, ओट्सको भात भइहाल्यो। यो चाहिँ चामल चाहिँ एकदम मिठो लाग्यो क्या मलाई, चिप्लो मनपर्नेलाई चाहिँ अलिकति मिठै हुँदो रहेछ। अनि अखबारे खोर्सानी दुईवटा काँक्रो छ। यो चाहिँ म एकदम धेरै इन्जोय गरेर खानेछु, किनभने चाहिँ मलाई चिप्लो भातहरू चाहिँ एकदम मनपर्छ क्या, चिप्लो कुराहरू। यो चिप्लो चिप्लो पनि हुन्छ जौको भएर होला। अनि त्यसपछि यो अलिकति हड्डीहरूलाई मजबुत अनि वेट लस पनि हुन्छ अरे। सम्झेको बेला चाहिँ बनाइहाल्छु, अनि बिर्सेको बेला चाहिँ फेरि भातै खान्छु क्या साथीहरू। यस्तो छ कि बिर्सिने बानी। अनि मेरो लागि यसरी रेडी गरिसकेको छु। अनि साथीहरू हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला रेबिका फ्यामिली भ्लगलाई भन्न चाहन्छु। अनि नयाँ साथीहरूलाई पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। हजुरहरूलाई धेरै धेरै माया मेरो तर्फबाट, म रेबिका फ्यामिली भ्लगबाट है त। हजुरहरू सबैजनालाई मेरो च्यानललाई सपोर्ट गरिदिनु भन्न विनम्र अनुरोध गर्दछु।
पनि मासुको झोल मात्रै खाइरहेको।
हुन्छ त चिप्लो मिठो। आज पानी झर्र परेको, त्यसपछि त अघि पानी पऱ्यो, गर्मी गर्मी भयो। मलाई यो सुप पनि बनाएर खानु मन लाग्छ हौ, यसमै हालेर सुप जस्तो क्या, भेजिटेबल हालेर म बनाएर खान्थेँ त।
मैले चाहिँ खाना एकदम इन्जोय गरेर खाएँ साथीहरू, अनि हजुरहरूले पनि इन्जोय गरेर खानुभयो होला आजको खाना है। यो भ्लग चाहिँ पहिला अगाडिको थियो, त्यो आन्दोलनभन्दा अगाडिको हो। मैले चाहिँ यो नै गरेको थिइनँ क्या, त्यो त्यत्तिकै भएको थियो क्या। अब देश त्यस्तो स्थितिमा हुँदाखेरि केही गर्नु नसकेर अनि आजबाट चाहिँ मैले भिडियोहरू सबै छानी छानिकन मैले एडिट गर्दैछु। अनि त्यही भएर अनि आज राखेको यो चाहिँ पहिलाको भिडियो। Thank you for.